फेरि पनि नमस्ते है सबैजनालाई, स्वागत छ मेरो न्यू अर्को भ्लग भिडियोमा। सो हामी चाहिँ आज सँगै छौँ, नरेश भतिज चाहिँ पछाडि छ। आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यहाँ झोता साइड आएको छौँ क्या, यहाँ झोता आएको छौँ। यो कुच भन्ने बारी हो होइन, यो कुचा जाने चाहिँ झुलुङ्गे पुल हो। अनि यहाँ पर चाहिँ झोता बजार हो होइन। यहाँ पछाडि साइड चाहिँ तल चाहिँ सेती नदी बगिरहेछ सर्लक्क होइन। अनि आज चाहिँ हाम्रो विशेष सुटिङ छ क्या, सुटिङ छ होइन। अब त्यो कमल विवेक थापा दाई हुनुहुन्छ नि, अब उहाँको घर यहीँ हो क्या, त्यही भएर उहाँको घरमा जाँदैछु। पुरा स्टुडियो सबै कुराहरू चाहिँ उहाँले राख्नु भएको छ क्या। अनि गीत सिट सुटिङ गर्नुहुन्छ, अनि एक दुईवटा गीत यसो सुटिङ गर्नु पर्यो भनेर भन्नुभएको छ क्या, त्यही भएर टक्क म चाहिँ आज जाँदैछु। अनि नरेशको पनि अहिले अब पुरा फ्री टाइम भएर यसो घुमघाम चलिरहेछ।
यसो
हामी दुई बाउ छोराको यही हो होइन।
सबैले माया गरिदिनु होला है। हाम्रो अङ्कलको भिडियो एउटा आइसक्यो, मान्ने छौ कि सौराई घोडो दौडाइ दौडाइ भन्ने। फेरि अर्को चाहिँ एउटामा उहाँ सुटिङको निमित्त चाहिँ उहाँहरूले चाहिँ निवेदन गरेर उहाँ आउनु भएको छ। त्यस कारणले म पनि एउटा सपोर्टरको रूपमा
टक्क रमाइलो हुन्छ नरेशसँगै भएपछि, फेरि रमाइलो भइदिन्छ क्या, माहौलै अलग भइदिन्छ। त्यही भएर चाहिँ
सुटिङको लागि गएको छु। म त खालि हेर्ने मात्र दर्शक, उहाँको सपोर्टर। अहिले केदार छु, यो झोतामा छु, अहिले बझाङको यो नदीको किनारमा छु हामी यतिखेर। उहाँ सुन्दर छ, यहाँ ब्युटिफुल इन्भाइरोमेन्ट छ यतिखेर। पक्कै पनि हामी यहाँ बझाङ जिल्लाको यो सुन्दर प्रकृतिलाई चाहिँ हामी एउटा मार्फत पनि यो भूमिलाई, यो जगतलाई, यो भूमिलाई चाहिँ हामी देखाउनुको निमित्त चाहिँ हामी तत्पर भएका छौँ। कमल विवेक दाईले चाहिँ उहाँलाई आग्रह गरेर उहाँको अभिनय राम्रो मानेर चाहिँ उहाँलाई बारम्बार फेरि देउडामा दोहोऱ्याउने चासो देखाएको हुनाले हामी फेरि पुनः उनको निम्तोलाई स्वीकार्दै आदरणीय अङ्कल त्रिदेव जप्रेल र म त्यतिखेर आइरहेको अवस्था छ भनौँ।
टक्क म चाहिँ अहिले यहाँ यो सैलुनमा आएको छु होइन। अब रुङ्गा चाहिँ काट्नुपर्ने छ। टक्क 2 वर्षदेखि पालेर आएको थिएँ, अलि काट्दाखेरि चाहिँ दुःख लाग्दो रहेछ क्या। अब गर्मी सिजनमा कपाल त त्यसै पनि काट्ने भनेको थिएँ, अनि गीत नै त्यस्तै टक्क कपाल काट्नु अलि छोटो पार्नुपर्ने भएर चाहिँ अब काट्न लाग्यो है।
कति बढ्यो दाइको?
अब गर्मी सिजनमा त काटि नै हाल्थेँ त्यसै पनि, टक्क अलि यति छिटो चाहिँ काट्ने थिएन।
पहिले कति एक साल भयो?
अब गीत सुटिङ गर्नुपर्ने भएर चाहिँ टक्क काटिदिएको है कपाल।
जे भए नि आउँदो रहेछ राम्रो, खतरा आउने होला फोटो।
टक्क कपाल काटेर चाहिँ यस्तो भयो है। कस्तो भएको छ तपाईँहरूले भन्नु होला, कमेन्ट गर्नु होला फेरि।
तल राख, तल राख, तल मोबाइलमा राख।
मोबाइल खोइ।
हामी चाहिँ यहाँ छु होइन। कथाले मागेपछि यो ड्रेस लगाउनु परेको छ नेपाल आर्मीको। टक्क अहिले केही केही टुक्काहरू चाहिँ उहाँ बहिनीको, हेमा बहिनीको चाहिँ टुक्का हानिसकेका छौँ। अब मेरो टुक्का चाहिँ बाँकी छ, तल सेतीको किनारतिर गएर गर्ने हो है।
यत्रो खेलेर अहिले भेट्यो।
बनाएकै छैन गीत।
ड्याडी ड्याडी मोबाइल चाहिने होइन?
बनाए
हेऱ्यो हेऱ्यो दाइलाई हेऱ्यो।
दाइले हेऱ्यो।
भएन, पहिला हेर्दै पछि हाँस्ने हो कि।
आगै
हेऱ्यो हेऱ्यो बेटा, दाइलाई हेऱ्यो, हाँस्यो, उठ्यो, ओके भयो।
टक्क हामी चाहिँ सुटिङ सकाएर अहिले फर्किन लाग्छौँ होइन। अनि दिउँसोतिर चाहिँ त्यो मोबाइल पनि चाहियो, अनि पछि सुटिङ गर्दा गर्दै लास्ट बिजी भइयो क्या, त्यही भएर धेरै भ्लगिङ रेकर्ड गर्न पाइएन।
अगाडको हाले होइन
अनि नरेश खाली थियो, नरेशको पनि काम परिरह्यो क्या होइन। टक्क अब चाहिँ हामी माथि गाउँपालिका गएर बसिन्छ। अनि यो गीतलाई चाहिँ यो चैतको महिना यो मतलब अब एकदमै त्यो टाइपको छ क्या, बसन्त ऋतु सुरु भयो होइन, चैतको महिना उन्मुनी लागि। अनि पछि टक्क एउटा बहिनीले दाइलाई सम्झेको अनेक छ क्या, त्यो किसिमको चाहिँ गीत छ। अनि सबैले माया गरिदिनु होला। मेरो दोस्रो गीत हुनेछ र अभिनय म अनि हेमा धामीको हुनेछ। र साथै हेरौँ अब म चाहिँ अभिनय चाहिँ एकदमै भित्रैबाट निखारेर अभिनय गर्ने पक्षमा छु योपालि, त्यही भएर पुरा सुटिङकै लागि भनेर कपाल पनि काटियो होइन। यति धेरै गरेपछि त हेरौँ अब काम गर्दै जाउँ, सफलता के भन्छ, कर्म गरौँ फलको आश नगरौँ भन्छ, त्यही हो, कर्म गर्दै जाउँ, रिजल्ट जे जस्तो मिले पनि मिलिहाल्छ है।
हो। ए हामी त तल चौधारी।
वाउ, मर्निङ भ्यू क्या दामी देखिरहेको छ है, काम लागेर आउँदैछ क्या माथिबाट। म चाहिँ टक्क फेरि यहाँ अर्को दिन सुटिङको दोस्रो दिनमा छौँ हामी। म चाहिँ यहाँ फेरि हिजो चाहिँ गाउँपालिका गएको थिएँ क्या माथि, त्यहीँ बसेका थियौँ। अनि आज चाहिँ अब टक्क सुटिङ गर्ने दोस्रो दिन हो होइन, त्यही भएर चाहिँ म पनि यहाँ पुगिसकेको छु है। टक्क यहाँ पछाडि सुटिङ भइरहेको कमल दाईको घर चाहिँ पछाडिको हो क्या।
ल रेडी आयो जननी।
पनि देखाउनुहोस् न क्या राम्रो।
टक्क यहाँ चाहिँ सेलरोटी हालिराख्नु भएको छ होइन आन्टीले अनि भाउजूले। टक्क यो किसिमको पकाउनु पर्ने सिन छ क्या।
क्यामेरामा हेर अब, ठुलो चाहिँ हेर, बाई बाई भन। बुढो बुढो आँसु पुछ। ल ल ल भयो।